नेपालबाट नै धेरै सोसल मिडियाहरूबाट अर्न गर्न सकिन्छ भन्ने कुरा तपाईहरुमध्ये धेरैजनालाई थाहा होला। जसमध्ये सबभन्दा त युट्युबबाट अर्न गर्न सकिन्छ, त्यसमा कुनै इस्यु हुँदैन। मजाले चाहिँ केही क्राइटेरिया पुरा गरेर तपाईले त्यसबाट अर्न गर्न सक्नुहुन्छ। अनि त्यसै गर्दै टिकटकबाट पनि अर्न गर्न सकिन्छ, फेसबुकमा पनि केही इस्युहरू हुन्छ तर केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, धेरै कुनैमा इलिजिबल हुन्छ र त्यसबाट पनि अर्न गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। र यसै गर्दै धेरै सोसल मिडियाबाट अर्न गर्न सकिन्छ हैन। तर सबभन्दा अहिलेको चलेको भनेको इन्स्टाग्राम हो। इन्स्टाग्रामबाट पनि कसरी अर्न गर्न सकिन्छ, नेपालमा सकिन्छ कि नै भन्ने कुरामा आज हामी डिस्कस गर्नेछौँ। इन्स्टाग्राम भनेको अब जस्तै यो जुन मेटा कम्पनीको एउटै फेसबुक र इन्स्टाग्राम एउटैसँग रिलेटेड छ हैन। अब यो इन्स्टाग्रामबाट चाहिँ हामीले कसरी अर्न गर्न सक्छौँ, हामीसँग कस्तो क्राइटेरिया हुन्छ अर्न गर्नका लागि र कस्तोमा रिल्स मोनिटाइजेसन गर्न सक्छौँ कि नै, त्यसै गर्दै हामीले चाहिँ कति चाहिँ हामीले चाहिँ क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ यसमा अर्न गर्नका लागि हैन। इन्स्टाग्राममा कस्तो हुन्छ हामीले त्यसबारेमा बुझ्नेछौँ र अन्य टिकटकमा अनि त्यसपछि अन्य सोसल मिडियामा कमाए जस्तै त्यसमा कमाउन सक्छौँ कि नै भन्ने कुरामा डिस्कस गर्नेछौँ। केही समय अगाडि चाहिँ टिकटक जब ब्यान भएको थियो नेपालमा, त्यतिखेर मान्छेले धेरैले इन्स्टाग्राम चलाउन थालेका थिए हैन। अब इन्स्टाग्राम त्यही बेलादेखि धेरैजनाको माझमा इन्स्टाग्राम धेरै चलेको छ हैन। त्यही भएर इन्स्टाग्रामबाट पनि एकदम त्यसको एल्गोरिदम नि राम्रो हुन्छ, भ्युज धेरै आउँछ, लाइक धेरै आउँछ र तपाईँमा रिच धेरै हुन्छ कि अडियन्सको रिच धेरै हुन्छ हैन। इन्स्टाग्रामको एकदमै राम्रो छ कि एल्गोरिदम। सो त्यही भएर चाहिँ यसबाट हामीले कसरी अर्न गर्न सक्छौँ, हाम्रो कन्टेन्टलाई कसरी भाइरल गर्न सकिन्छ भन्ने कुरा र अर्न गर्न सकिने कुरा चाहिँ यसमा डिस्कस गर्नेछौँ र हामीले चाहिँ कसरी अर्न गर्न सक्छौँ, सजिलो छ अप्ठ्यारो छ र क्राइटेरिया के के हुन्छ त्यसबारेमा बुझ्नेछौँ है त। म आफ्नो इन्स्टाग्राम पेजेसमा आइसकेको छु र यहाँ चाहिँ यो साइडमा रहेको यो प्रोफाइलको आइकनमा क्लिक गर्छु र यहाँ चाहिँ मेरो प्रोफाइल सो हुन्छ। अहिले चाहिँ यो पर्सनल मोडमै छ, यसलाई बिजनेस अब यो जुन बिजनेस एकाउन्टमा अब प्रोफेसनल मोडमा कन्भर्ट गर्नका लागि हामीले चाहिँ यो थ्री डटमा क्लिक गरेर यहाँ अलिकति तल जानुभयो भनेपछि यहाँ अब तपाईँको प्रोफेसनल मोडमा छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ कि अब यहाँ यसमा जानु होला र एकाउन्ट स्टेटस भनेको छ, यसमा क्लिक गर्दाखेरि यहाँ चाहिँ मोनिटाइजेसनको सेक्सन देखाउँदैन। यदि तपाईँको प्रोफेसनल मोडमा छ भने मोनिटाइजेसनको सेक्सन देखाउँछ र यहाँ चाहिँ म ब्याक क्लिक गर्छु। मेरो चाहिँ अहिले अब योभन्दा माथि अलिकति एकाउन्ट टाइप्स एन्ड कन्ट्रोल भनेको छ, फर प्रोफेसनल भनेको छ र यसमा क्लिक गर्छु र अब यहाँ चाहिँ मेरो अब स्विच टु प्रोफेसनल एकाउन्ट भनेको छ। अब चाहिँ मैले प्रोफेसनल एकाउन्टमा कन्भर्ट गर्नका लागि यहाँ स्विच टु प्रोफेसनल एकाउन्टमा क्लिक गर्छु र यहाँ चाहिँ नेक्स्ट गर्छु र त्यसपछि नेक्स्ट गरेपछि अब यहाँ चाहिँ अब क्याटेगोरी भनेको छ, म जस्तै अब डिजिटल क्रिएटर सर्च गर्छु। अब तपाईँले पनि डिजिटल क्रिएटर नै राख्नु होला र यहाँ डिस्प्ले एन्ड प्रोफाइल भनेको छ, यो प्रोफाइलमा चाहिँ सो हुन्छ, सो यो चाहिँ लेख्न यो चाहिँ डिस्प्ले गर्न सक्नुहुन्छ र यहाँ स्विच टु प्रोफेसनल मोड भनेको छ, यसमा चाहिँ क्रिएटर नै सिलेक्ट गर्नु होला। अब क्रिएटर नै गरेर नेक्स्ट गर्नु होला। त्यसपछि यो कन्टिन्यू गर्नु होला र कन्टिन्यू गरेपछि यहाँ चाहिँ कम्प्लिट प्रोफेसनल एकाउन्टको लागि यहाँ चाहिँ one of six step complete भनेको छ। अब यहाँ चाहिँ मैले सबै स्टेप चाहिँ लगभग कम्प्लिट गरिसकेको छु हैन पहिल्यै नै। र यहाँ चाहिँ गेट मेटा भेरिफाइड भनेको छ, यो मात्रै म भेरिफाइड भएको छैन, अरू चाहिँ लगभग मेरो सबै ठिक भइसकेको छ। सो अहिले चाहिँ यो ठिक छ र यो ठिक छ। मेरो चाहिँ ग्रो your audience भनेको छ, यो सबै कुरा मैले नामसाम यो अब चेन्ज गर्न सक्नुहुन्छ हैन। तपाईँ अब आफ्नो प्रोफाइल कम्प्लिट गरेर त्यस्तै गर्दै यहाँ चाहिँ गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यहाँ इन्टु गर्छु र तपाईँले चाहिँ यो स्टेपहरू आफ्नो नाम यताउता चेन्ज गर्ने चाहिँ गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो आफ्नो एकाउन्ट चाहिँ रिफ्रेस गर्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड देखाउँछ सिधै तपाईँको। फर्स्टमा अब प्रोफेसनलमा कन्भर्ट भएको छ भने सिधै प्रोफेसनल ड्यासबोर्ड देखाइहाल्छ हैन। त्यसै गर्दै यहाँ मेरो डिजिटल क्रिएटर अघि सो अन प्रोफाइल भनेको थिएँ नि, यहाँ डिजिटल क्रिएटर नि देखायो, यहाँ लिङ्क सिङ्क सबै यहाँ हुन्छ हैन। त्यसै गर्दै यहाँ चाहिँ आफ्नो सेयर प्रोफाइल, एडिट प्रोफाइल गरेर तपाईँले एडिट सिडिट गर्न सक्नुहुन्छ। त्यसै गर्दै यो प्रोफेसनल ड्यासबोर्ड अब प्रोफेसनलमा छ, अब हामी मोनिटाइजेसनको लागि इलिजिबल छौँ कि नै अथवा कस्तो छ हाम्रो मोनिटाइजेसन हुन सक्छ कि नै हाम्रो यो एकाउन्ट भनेर हेर्नका लागि यो थ्री डटमा क्लिक गर्नु होला। र अघि नै मैले देखाएको थिएँ नि जुन यो तल गएर अलिकति यो एकाउन्ट स्टेटस भनेको छ, अब यसमा क्लिक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यहाँ मोनिटाइजेसनको सेक्सन खुलेको छ र यहाँ चाहिँ टिक देखाएको छ हैन। अब मोनिटाइजेसनभित्र जाँदाखेरि ब्रान्डेड कन्टेन्ट चाहिँ टिक देखाएको छ हैन। अब करेन्ट पोलिसी एन्ड भायोलेसन भनेको छ, यो पार्टनर मोनिटाइजेसन पोलिसी छ नि, यसमा क्लिक गर्दाखेरि यहाँ चाहिँ दुईटा चाहिँ उ आएको छ, इलिजिबल कन्ट्री भनेको छ, मेरो चाहिँ नेपाललाई चाहिँ इलिजिबल कन्ट्री भनेको छ है यसमा चाहिँ। अब यसको सोलुसन के हुन्छ भन्ने कुरा पनि अगाडि डिस्कस गर्ने नै छौँ। यो चाहिँ पार्टनर मोनिटाइजेसन पोलिसी चाहिँ यसमा चाहिँ अहिले के गरेको छ भनेपछि यो तपाईँको चाहिँ इलिजिबल कन्ट्री इलिजिबल छैन भनेको छ हैन। अनि त्यस्तै गर्दै कन्टेन्ट मोनिटाइजेसन पोलिसी र कम्युनिटी स्ट्यान्डर्डमा केही छैन, मेरो इस्यु केही छैन, सब ठिक छ। तर पार्टनर मोनिटाइजेसन पोलिसीमा चाहिँ मेरो चाहिँ कन्ट्रीलाई चाहिँ इलिजिबल मानेको छैन हैन, पार्टनर भएर चाहिँ मोनिटाइजेसन गर्नका लागि। तर यो ब्रान्डेड कन्टेन्टमा चाहिँ टिक लागेको छ, मतलब ब्रान्डेड कन्टेन्ट भएपछि मैले चाहिँ अब जस्तै अरूसँग अरू ब्रान्डसँग चाहिँ मिलेर कोल्याब गरेर चाहिँ मैले प्रमोसन गर्न सक्छु, अथवा मिलेर चाहिँ मैले चाहिँ त्यो प्रमोसन केही गरेँ भनेपछि चाहिँ यस्तो गरेर म चाहिँ अर्निङ गर्न सक्छु भनेको। र यहाँ चाहिँ म ब्याकमा क्लिक गर्छु र तपाईँले यो ब्याक गर्नु होला। र यस्तै गर्दै तपाईँ इन्स्टाग्राममा चाहिँ एकदम राम्रो हुन्छ, यसको चाहिँ एल्गोरिदम चाहिँ एकदम राम्रो हुन्छ है त। तपाईँले चाहिँ मजाले तपाईँको भिडियो रिल नि भाइरल हुन्छ, त्यस्तै गर्दै भ्युज लाइक धेरै आउँछ। मेरो पनि यहाँ अहिले चाहिँ अलिकति कम आइरहेको छ होइन, तर पनि 1000 यस्तो 800 यस्तो आइरहेको छ। र पहिला चाहिँ मेरो 2-3 मिलियनसम्म पनि पुगेको छ मेरो रिल्सहरू। तल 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 हेर्दै गयो भनेपछि 2 लाख 1 लाख मिलियनसम्म पनि पुगेको छ। अलिकति तल हेर्न सक्नुहुन्छ, यहाँबाट तल चाहिँ मेरो धेरै पुगेको छ होइन। तर यसमा यसको एल्गोरिदम एकदम राम्रो छ, भ्युज अडियन्सहरू तपाईँको एकदम धेरै आउँछ होइन। अब मैले चाहिँ यहाँ प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्दाखेरि अब प्रोफेसनल ड्यासबोर्डमा तपाईँले क्लिक गर्नु होला र तपाईँले चाहिँ यहाँ आफ्नो देख्न सक्नुहुन्छ सबै। अब यहाँ एकाउन्ट रिच बनेको छ, मेरो चाहिँ सबै राम्रै छ। यो 4000 चाहिँ एकाउन्ट रिच भएको छ, इन्गेज टोटल फलोवर यति छन्, अनि कन्टेन्ट मैले पनि गरिरहेको छु। र यहाँ टुल भनेको छ, अब यहाँ टुल्स भनेको छ। अब मैले कन्टेन्ट मोनिटाइजेसन, अब मोनिटाइजेसन टुल्सहरू के के छन् त मसँग अचिभमेन्ट्समा जानुभयो भनेपछि तपाईँले यहाँ धेरै अचिभमेन्टहरू पनि गर्नुपर्ने हुन्छ। तपाईँ मेरो अचिभमेन्ट मैले गरेको जस्तै यहाँ रिल्सहरू मैले धेरै अब रिल्सहरू स्टोरीहरू सेयर गरेको छु, धेरै कुराहरू गरेको छु, यही देखाउँछ यसमा होइन। अनि त्यसपछि ब्रान्डेड कन्टेन्ट चाहिँ अघि तपाईँले देखिसक्नुभयो, यसको लागि म इलिजिबल छु। तर कोही ब्रान्डले चाहिँ मसँग चाहिँ अब कोल्याब गर्न पर्यो, यस्तो प्रमोसन गर भन्यो भनेपछि चाहिँ यो चाहिँ इलिजिबल छु म चाहिँ त्यसबाट गर्न सक्छु। तर म चाहिँ अहिले सानो छु, त्यस भएर मेरो 10,000 भन्दा कम फलोवर छ, सो त्यही भएर चाहिँ अलिकति समस्या हुन्छ, अहिले रिक्वेस्ट गर्न सक्छु। यसको लागि चाहिँ म इलिजिबल छु है त, यो चाहिँ मैले गर्न सक्छु कोही ब्रान्डले चाहिँ मलाई एप्रोच गर्यो भनेपछि। र यहाँ पार्टनरसिप एड्स भनेको छ, अब यो चाहिँ एड्स अनुसार चाहिँ तपाईँले चाहिँ अन गर्न सक्नुहुन्छ भनेको छ। अब मैले चाहिँ यहाँ एक्टिभ एड्स भनेको छ, मैले चाहिँ कुनै पनि एड्स चाहिँ अन गरेको छैन होइन, एक्टिभ इनएक्टिभ एड्सहरू कुनै पनि सञ्चालन गरेको छैन मैले। त्यसै गर्दै एड टुल भनेको छ, यहाँ अब तपाईँले एडभर्टिजमेन्ट गर्नका लागि चाहिँ अब के के टुल्सहरू छन् भनेको छ। यहाँ चाहिँ बुस्ट गर्नका लागि अब आफ्नो आफ्नो रिलहरू यस्तो हुन्छ, अब चुज आफ्नो गर्नका लागि यसबाट हुन्छ, एड टुलबाट तपाईँले आफ्नो कुनै कन्टेन्टलाई बुस्ट गर्न सक्नुहुन्छ भनेको छ। टिएलमा क्लिक गरेर मैले चाहिँ यहाँ हेर्न सक्छु, यहाँ यो टुल्स भनेको छ, यो माथिको टुल्सहरू चाहिँ टुल्स छँदैछ, तर तलको लागि चाहिँ यो टुल्स चाहिँ मैले अहिले ट्राई गर्न सक्छु भनेको छ। यो सप्स र सेप्ड रिप्लाई छ। यो सप्सबाट चाहिँ तपाईँको यदि प्रडक्टहरू छ भनेपछि लिङ्क गराएर चाहिँ त्यसबाट प्रडक्टहरूबाट पनि अर्न गर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेरो अलिकति अहिले नेट प्रब्लम भएर पनि खुलिरहेको छैन होइन। अब तपाईँले आफ्नो प्रडक्टहरू राखेर चाहिँ अर्न गर्न सक्नुहुन्छ। यसै गर्दै यो रिप्लाई भनेको छ, यो क्वेसनहरूको चाहिँ केही रिप्लाई गरेर पनि यस्तो हुन्छ, अर्निङ हुन्छ, यस्तो टुल्सहरू यो छ भनेको छ। अब यस्तै गर्दै यहाँ धेरै टुल्सहरू चाहिँ अनलक भएको छ मेरो होइन। अब अन गर्नका लागि चाहिँ सबभन्दा भनेको यसमा ब्रान्डेड कन्टेन्ट हो। अब ब्रान्डेड कन्टेन्टको लागि चाहिँ मलाई कुनै पनि ब्रान्डले एक्सेप्ट गर्दैन, किनकि फलोवर मेरो थोरै छ, सो त्यही भएर हो। सप्स पनि मेरो चाहिँ केही प्रोडक्टहरू छैन होइन। त्यसै गर्दै एड्सहरू अरू कुराहरू पनि मेरो फलोवरहरू पनि थोरै छ, सो त्यही भएर चाहिँ मैले अहिले केही गर्न सक्दैन। त्यस्तै गर्दै यदि मेरो यहाँ फलोवरहरू 10,000 भन्दा माथि भयो र त्यस्तै गर्दै अनि अडियन्सहरू राम्रो आयो धेरै छ भनेपछि मेरो चाहिँ के हुन्छ भनेपछि अर्को चाहिँ रिल मोनिटाइजेसन पनि खुल्छ। रिलमा चाहिँ भ्युज ल्याए अनुसार चाहिँ मैले चाहिँ अर्न गर्न सक्छु, जस्तै युट्युबमा मिल्छ नि त अब यति भ्युजको यति डलर भनेर। र त्यस्तै गर्दै यहाँ युट्युब यो इन्स्टाग्राममा पनि एकदम राम्रो रिल मोनिटाइजेसन हुन्छ। त्यसको लागि सबैको फलोवर धेरै हुनु पर्यो होइन। म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, यो इन्स्टाग्रामलाई चाहिँ फलो चाहिँ अवश्य पनि गर्नु होला। केही चाहिँ तपाईँले हामीलाई सबैले चाहिँ केही चाहिँ सपोर्ट चाहिँ पुग्नेछ होइन। त्यसै गर्दै सबै कुरा त्यस्तै छ। मोनिटाइजेसनको लागि चाहिँ तपाईँले त्यही हो कुरा। अनि त्यसै इन्स्टा इन्साइट छ, अब तपाईँले यहाँ आफ्नो अब कति फलोवर बढ्यो कति घट्यो अब कस्तो भइरहेछ आफ्नो कन्टेन्टहरू भनेर सबै यहाँ हेर्न सक्नुहुन्छ होइन, प्रोफेसनल मोडमा गरेपछि। र तपाईँ मेहनत गर्दै जानुभयो भनेपछि तपाईँको योबाट पनि खुल्छ कि। अब त्यस्तै अब धेरै अब कुराहरू छन् यहाँ अन गर्न सकिने, तर त्यो चाहिँ अन गर्नका लागि तर अलिकति चाहिँ यसमा गाह्रो छ। मेरो जुन इलिजिबल कन्ट्री भनेको छ नि, इनइलिजिबल कन्ट्री भनेको छ, त्यसमा पनि पछि चाहिँ मैले चाहिँ अब अलिकति फलोवर बढाएँ भनेपछि अलिकति मेरो रिच बढ्यो भनेपछि मैले त्यसलाई पनि उ गर्न सक्छु होइन। त्यही भएर यो चाहिँ सबभन्दा ठुलो कुरो भनेको मेहनत गर्दै अब भिडियोमा भ्युज ल्याउँदै सबभन्दा ठुलो कुरो भनेको फलोवर बढाउनु हो र रिच धेरै ल्याउनु हो। त्यसपछि चाहिँ हाम्रो चाहिँ मजाले चाहिँ गर्न सक्छौँ हामीले। त्यही भएर चाहिँ तपाईँले यसमा चाहिँ रिल क्रिएट गर्नु होला। यसमा चाहिँ एल्गोरिदम एकदम राम्रो छ, एकदम तपाईँको सपोर्ट हुन्छ। यो सबै कुरा तपाईँले थाहा पाइसक्नुभयो के के टुल्सहरू छ भन्ने कुरा। यस्तै टुल्सहरू अरू अरू अनलक हुँदै जान्छ होइन। अब गिफ्ट्सहरूको पनि अनलक हुँदै जान्छ, पछि तपाईँले गिफ्ट्सबाट पनि अन गर्न सक्नुहुन्छ। तर अलिकति हामी सानो क्रिएटर भएकाले चाहिँ अहिले चाहिँ हाम्रो केही हुँदैन, तर मेहनत गर्दै गयौँ भनेपछि यसबाट हामीले अवश्य पनि अर्न गर्न सक्छौँ। सबै सोसल मिडिया जस्तै अब यसमा पनि अब हामीले चाहिँ केही चाहिँ क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। र त्यसमा सबभन्दा ठुलो कुरो हुन्छ फलोवरको र रिचको। अब हाम्रो फलोवरहरू धेरै छ भनेपछि ब्रान्डहरूले चाहिँ कन्ट्याक्ट गर्छ र त्यसबाट हामीले अर्न गर्न सक्छौँ हैन, प्रमोसन गरेर गर्न सक्छौँ। र त्यस्तै गर्दै तपाईँको फलोवर रिच बढ्दै गयो भनेपछि तपाईँले रिल मोनिटाइजेसन गर्न सक्नुहुन्छ, स्टार मोनिटाइजेसन गर्न सक्नुहुन्छ, स्टार इनेबल गर्न सक्नुहुन्छ। त्यस्तै टुल्सहरू धेरै खुल्दै जान्छ के। यस्तै गरेर हैन एड्स टुल, एड्सहरूबाट पनि अर्न गर्न सक्नुहुन्छ। यस्तै टुल्सहरू खुल्दै जान्छ। तर तपाईँले चाहिँ मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, आफ्नो फलोवर बढाउनु पर्ने हुन्छ, रिच बढाउनु पर्ने हुन्छ। त्यस्तै गर्दै डेली चाहिँ कन्टेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। राम्रो कन्टेन्ट छ भने प्याट्ट भाइरल भइहाल्छ हैन। अब मेरो पनि केही कन्टेन्टहरू चाहिँ 2 मिलियन 3 मिलियन पनि पुगेको थियो र फलोवर्सहरू पनि लगभग चाहिँ बढेको थियो हैन। तर इन्स्टाग्राममा के छ भने चाहिँ सबभन्दा ठुलो समस्या भनेको फलोवर बढ्दैन के। अब मेरो 3-4 मिलियन भ्युज पुग्दा पनि फलोवर नै बढेको छैन, 400-500 फलोवर जति थियो र लगभग त्यस्तै 50-60 फलोवर बढ्यो हैन, त्यस्तै छ। त्यही भएर यो फलोवर चाहिँ बढ्दैन, तर अरू चाहिँ राम्रो छ। तर तपाईँले फलोवर बढाउनमा ध्यान दिनुभयो र कन्टेन्ट राम्रो भयो भने चाहिँ बढ्छ। तर फलोवर चाहिँ यसमा चाहिँ बढ्न अरू सोसल मिडियाभन्दा एकदम गाह्रो हुन्छ कि, अरूमा चाहिँ एकदम मजाले बढ्छ हैन। अब धेरै मेहनत गर्न पर्दैन, भ्युज आयो भने बढिहाल्छ, तर यसमा चाहिँ गाह्रो हुन्छ। सो तपाईँले यसमा चाहिँ यस्तो टुल्सहरू छ, यसलाई युज गर्नका लागि प्रोफेसनल मोडमा अन गर्नु पर्यो। त्यस्तै प्रोफेसनल मोडबाट विभिन्न टुल्सहरू छन्। अब अनलक भएका टुल्सहरू चाहिँ हामीले चाहिँ गर्न सकिने चाहिँ ती गर्न पर्यो र हामीले टुल्स अरू चाहिँ अनलक गर्नका लागि चाहिँ हामीले मेहनत चाहिँ गर्नु पर्यो, रिल बनाउनु पर्यो, त्यो अनुसार आफ्नो भ्युजहरू ल्याउनु पर्यो। सो त्यही भएर चाहिँ यसमा पनि त्यस्तै छ, इस्यु भनेको त्यही हो, क्राइटेरिया सबैमा हुन्छ, हामीले चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। तर तपाईँले चाहिँ फलो चाहिँ गर्नुहोला यो इन्स्टाग्राम आइडीलाई चाहिँ। केही चाहिँ पछाडि चाहिँ केही अनलक भयो भने चाहिँ केही चाहिँ तपाईँलाई म केही सल्लाह सुझावहरू दिन सक्छु। फलो चाहिँ अवश्य पनि गर्नुहोला। यसमा चाहिँ अन गर्नका लागि चाहिँ यो रिल मोनिटाइजेसनको लागि एकदम राम्रो हुन्छ, तर अलिकति धेरै फलोवरहरू भयो भने रिल मोनिटाइजेसन हुन्छ, कन्टेन्ट मोनिटाइजेसन हुन्छ हैन। अब एउटा रिल तपाईँले अपलोड गर्नुभयो भने त्यसबाट पनि अर्न गर्न सक्नुहुन्छ, फेसबुकको युट्युबको जस्तै। भिडियोलाई चाहिँ सेयर गर्नुहोला र चाहिँ बाँकी केही छ भने चाहिँ कमेन्टमा चाहिँ बताउनु होला र अन्य केही सोसल मिडियाहरूबारे पनि भिडियो चाहिन्छ भनेपछि त्यो चाहिँ कमेन्टमा चाहिँ लेख्नुहोला र केही क्वेसन छ भने त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला।